औँसी तिथि तीनवटा बारमा पर्यो भने राम्रो हुन्छ। पूर्णिमा तिथि दुईवटा बारमा पर्यो भने अत्यधिक धेरै फलदायी हुन्छ। पुण्य हुन त पूर्णिमा कुन बारमा पर्छ थाहा हुँदैन, सातवटा बारमा एउटा पर्ने हो। तर जुन दिन पूर्णिमा तिथि सोमबार र बिहिबार पर्छ त्यो अत्यधिक धेरै पुण्यदायी बन्छ, हजारौँ हजार गुणा पुण्यदायी बन्छ। यो एउटा कुरा हो। अब अर्को कुरो, औँसी तिथि तीनवटा बारमा पर्यो भने त्यो धेरै फलदायी बन्छ, धेरै पुण्यदायी बन्छ औँसी तिथि। त औँसी तिथि बोले के तीनवटा बारमा पर्यो भने धेरै फलदायी बन्छ। त्यो कुन कुन? सबैभन्दा औँसी तिथि फलदायी हुन्छ सोमबारका दिन औँसी पर्यो भने। सोमबारे औँसी, सोमबारे औँसी भन्ने गरेको हो कि होइन भन्नु त? हो। किनकि सोमबार जब औँसी पर्यो भने त्यो भगवत प्राप्ति गराउनेवाला हुन्छ, पुण्य दिनेवाला हुन्छ, भोग दिनेवाला हुन्छ।